होइन दिदी, के गरिछस् के तैँले फेरि यो धुप क्यारेको यो सबैतिर पूजा गर्नु व्रत बसेको भनेर के धुपले घेरिएर बस्नुपर्छ क्या त?
मलाई वायुहरू लाग्छ कि।
के को वायु लाग्ने हो यसले फेरि अचम्मै कुरा गर्छ, के भयो? ससुरा पण्डित भन्थे के रे, त्यो सबै उत्तममा सरो क्या हो पण्डित ससुराको बुहारी।
तिमीहरू पो कुम्भकर्ण केही थाहा छैन के रे? यहाँ त वरिपरि अगरबत्ती बालेर यसरी बस्छु म त। ध्यान बस्छु, ध्यान। ए
बौला आए जस्तो गर्छ यो फेरि, किन हो यस्तो गरेको साँच्चै? डर लाग्दै भएछ त रातिमा मान्छे मारेर मजरीमा गाडेर हिँड्ने खाले भइस क्या त, डर लाग्यो त।
म त गर्छु अहिले त त्यस्तो पनि।
के बोक्सी मन्त्र सिकेस्?
अहिले त म त अनेक कुरा जानेको छु, भन्दिनँ तर कसैलाई पनि।
बोक्सी मन्त्र सिकेस्?
त्यस्तो भन्नु हुँदैन। कहाँ सिकेँ मैले?
अनि यस्तो के हालेको त धुपले घेरेर
यो पूजापाठ गरेर भित्र अगरबत्ती, यता म जहाँ जहाँ बस्छु त्यहीँ त्यहीँ वायु पिचास केही नआओस्। अरे ओम शान्ति, साउन लागेको छ नि।
किन आउँछन् र पिचास बामा यहाँ पूजै नगरेर बस्छन् र केही आएन तँलाई के आम्ने हो र यो?
हरिओम। शिवजीकै साउनमा शिवजीको व्रत बस्ने।
छन् त भिनाजु ससुरा पण्डित पर बुहारी यस्तै भइसकेछ, तेरा ससुराल सिकाएका
अहिले अब भरे मनले खाएको भने हुन सक्छ।
के?
अगरबत्ती
यो त डर लाग्दै भइछ भाइ आजभोलि त।
यसको अलि दिमाग उडे जस्तो छ।
भयो कि हुन पोल देलिस डाम देलिस
यसरी अगरबत्ती घुमाउने पूजा गर्दा आउँछ कि आउँदैन?
किन नआउने हो र? त बिहान र बेलुका पो गर्ने हो कहाँ मान्छेलाई नै यस्तो घेरेर बस्ने हो र? बौलाई चाहिँ यो आइमे त लाई मछेटले खा भने
वा यस्तो किन यस्तो यो छोरले छोया उरे मलाई चल्दैन के, म अलि साक्क सुक्क गर्छु।
नाटक यस्तो हुन्छ। अस्ति नै बिहा हुनभन्दा अगाडि नाकमा स्याक्का स्याक्का यति यति सिगान दिगेर ती गनाएका लुगा लाएर यहाँ घाँटी आउँदै मैलोको टाटा लिएर कसरी हिँड्थ्यो, अहिले फेरि ठुला कुरा गर्छ।
तिमीलाई त्यो पूजापाठ केही थाहा छैन, लुगा धुने उन्ने थाहा छैन, हिँड्या छ बङचङ बङचङ गरेर। अन्त बिहान उठेर पूजापाठ भयो, यी बेलुका अगरबत्ती बाल्यो। अब यी साउनमा टक्क
यो चाहिँ के अगरबत्ती बालायो त? यो अघि र पछि तँलाई घेरेर यो के बालायो? ऊ त निभेछ, ऊ त त्यताबाट भूत प्रेत आउला फेरि।
यता भित्तातिर ढलेछ, यताबाट ओह
सल्किन्न अब त धुपबत्ती त्यसरी सल्किन्छ, पूजा गर्ने मान्छेलाई त्यस्तो पनि थाहा हुँदो रहेछ।
सल्के सल्किन्छ त किन जान्ने हुनु पर्यो के?
किन यस्तो डर लाग्दो गर्छ? यस्तो सँगै बसेको मान्छेले यस्तो डरको मर्नु व्यवहार गरेपछि जान्ने हुन पर्यो।
मैले केही केही कुराहरू सिक्दैछु।
के सिक्दैछस् त नि बनझाक्री हुन लाइस क्या?
जो जसले मलाई रिस उठाउँछ नि, अब त्यसको सात पुस्तालाई भ्याइदिने मन्त्र सिकेको छु मैले।
यो मन्त्र त्यस्तो मलाई पनि सिका त, म त मेरै घरका जहानलाई भ्याउँथ्यो होला त, सासु भने किन बसी खान दिने मलाई। ए किच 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 भाइ अलिअलि गर्दिनँ। तेरि
त्यत्तिकै सिकाउँछु। यहाँ मैले कति गरेर सिकेको छु।
सासु कस्ती छिन्?
ए
तेरो सासूले नै यस्तै गर्छिन् के बौलाई जस्तोले।
मन्त्र जप्नुपर्छ क्या घरिघरि। घरमा के अरे पिसातहरू आउँछ,
अनि काम कतिखेर गर्छस् त नि? यही ह भनेर बसेर यही बारेर काम कतिखेर?
साउनमा त यही गर्ने हो के,
अनि तेरा घर डिया बस्तुलाई घाँस कसले काट्छ त नि?
जोसुकैले काटोस्, म त साउनमा त यस्तै गरेर बस्छु। ए यस्तै गरेर बस्छु। पशुपतिमा जाने हो पर्सि सोमबार, बिहान उठेर नुहाइधुवाइ गरेर। थाहा छ कि छैन कि उठेर हो राख्ने होस्।
यसलाई त साँच्चै भूत प्रेत लाएर बौलाई भयो कि आयो त।
भोलि जङ्गल पनि जान पर्छ,
किन हौ जङ्गल जा त एक्लै, म त जान्न भाइ।
काम छ।
उतै मारिस्
त्यहाँ अबिर सबिर छरेर जङ्गलमा एउटा मन्त्र गर्नुपर्छ।
के मन्त्र गर्ने हो?
मैले जान त हेरेर बस्नु, मैले गर्छु आउँछु।
म त जान्न भाइ, मारिस् भने त्यहीँ मलाई के थाहा, त डर लाग्ने भइरहेछस्। छ्या, म त जान्न, मेरो त छोराछोरी पनि सानो साना छन्, उतै मारेर मलाई बलि दिइस् भने के गर्ने हो? म त डर लाग्छ।
मलाई भर्खर चढ्न लाग्यो देउता, देउता आउन लाग्यो मलाई।
के को आउँछु म, आउँदैछु सन्ध्या भनेर आउँछ देउता। के अरे हे भाइ, यसले म त झ्याउ लाग्छ, यस्तो नगर भाइ। तँ राख उता,
देउता देउता आयो हो के?
के गरेर यो राख के उता। ए बा के हारेको? आमाले छिनी घरमा कहाँ गइन्? ए आमा कहाँ छौ? तिम्रो छोरी बौलाउनलाई आइ आऊ।
जान्छु भनेर गएको यस बेला चाहिँ के हो के भयो? यहाँमा ए भगे दिदी नाटक नगर्दा तैँले नाटक।
देउता आयो, खान्छु म तँलाई, खान्छु।
देउताले नि खान्छन् र।
मलाई देउता अर्कै खालको देउता पनि चढे।
कस्तो अर्कै खालको भनेको?
जङ्गलमा गएर गर्छु म एकान्तमा अबिर छरेर।
क्या त्यस्तो पनि त्यस्तो अबिर छ र। ठुलो मम्मीको घर।
त्यही भएर मलाई रिस नउठा, म ठाउँको ठाउँ फेरि मलाई चढ्छ मलाई।
अब के हो के बौलाइ जस्तै छर्के तेरो यो के के होला गजाला हाँस्छ फेरि बौलाइस् क्या हो?
अब तिजमा माइत जान्छु म।
माइतै त छेस्ने के को माइत जाने हो र?
ए
के हेर्छस् क्या उता हेरेर मरै म त झ्याउला आइछ। किन करकरी हेरिछेस्? नाटक गरिदियोस् भने छोड्के यो सबै यो मलाई झिझो लाग्छ है दिदी नगर यस्तो। गाँजा खाइस् क्या हो तैँले? गाँजा खाइस् के हो के भाइ? किन यस्तो गर्छ भाइ? म त गएँ, म गएँ है भाइ, आमालाई खोजेर आउँछु। अब के हो किन कामी छेस्? रोक। अब ए म
यो घरमा जुठो परेको थियो, मलाई जुठो रोटी खुवाइस्।
रोटी कसले जुठो हाल्यो होला र? ए बा
अब तँलाई सराप दिन्छु म,
मलाई किन सराप दिने जस्तो नि? म त तेरै बहिनी हो।
तेरो बिहे नहोस्।
बिहे भइसकेर छोराछोरी भइसक्यो, के को बिहे नहोस् यहाँमा के गरे के होस्? ए ए भाइ
जुठो परेको यो घरमा, जुठो परेको,
के को जुठो पर्यो? के गरिदिउँ भन्न? एक खरानी रोटी पो लगाइदिउँ
मान्छे मऱ्यो।
होइन त। मलाई किन यस्तो गर्छ के? म त तेरो बहिनी हो, मैले जुठो हाल्दैछु र।
खान्छु, मलाई भूत चाहियो, भूत, तँलाई खान्छु।
म त गएँ भाइ, म त डर लाग्यो। के हो भन् भन्ने भए यहाँमा सासै रोकिन लाग्यो हो फेरि। के अरे के होला भाइ यसले त छ्या। म त आमालाई बोलाउनु गएँ है। घरि लट्ठ्याबुढी जस्तै गर्छ, घरि हाँस्थे। के भयो बौलाई के आयो त?
जुठो परेको थियो घरमा,
के को जुठो? के को केमा जुठो गर्थ्यो?
केहीमा पनि परेको थिएन।
अनि किन कामेर मरेको हो त फेरि? के हो
नाटक यस्तो गर्न आउँछ कि आउँदैन भनेर नाटक नाटक नाटक, साँच्चै पतै नाटक
यो? के सबै नाटक गरेको होस्,
नाटक नाटक
नाटक गरेको होस्। कस्ती रहेछ आदि परान खैल त मारिदिन्छु म त यसलाई यहीँ।
नाटक। अनि किन यो दुध बाल्यो भनिस्?
अनि किन बारेको छ नि यस्तो? ल हेर त यता उस्तै उता उस्तै।
मच्छर लाएर,
अब तैँले यो धुप मछेट लाएर बालेको होस्।
मच्छर लाएर धुप बालेको तैँले पताएनस्, मैले नाटक गरेँ अहिले यत्रो बेर।
छ्या, यो त बौलाई जस्तै रहेछ भाइ। छ्या, म त साँच्चै के भएछ दिदीलाई भनेर कति पो पिर ला भाइ। कस्ती हो त्यस्तो कुरा गर्ने भाइ?
तर मेरो बहिनी भन्दिनँ म बाहिर फेर,
नभन्छ त आफूले के भन्न पर्यो र? तैँले बहिनी भनेर म तेरी बहिनी हुने, नभनेर नहुने होइन के? के को
त्यस्तो भिगार्ने जस्तोलाई अझ हामीलाई टप अरे यस्तै गर्छ र मैले नि बेला बेलामा नाटक खेल्छु के। अहिले कत्रो नाटक खेल्ने देखिस्, नाटक खेल्न सिक म जस्तो। जान्छु म त यसो भित्र यस्तासित कुरा गरेर के गर्ने, मलाई बेला बेला भगवान् चढ्छ। यिनी मच्छर धुप पनि आफ्नो लागि मात्रै बाले, अरूको लागि लिएर जान्छु। यो जाँच
कस्तो आइमै रहेछ छ्या, के गर घर घर खाएको होला यसले ठिकेर।
आफ्नो लागि मात्र, यसको लागि मच्छर जा जा जा।
बौलाई बौलाई छ्या हो।
अब भित्र गएर भात गम गम खाइन्छ।
खाँदै खान्न तर आइरहेछस् खा। अझ वर्षाका कुरा गर्थे, बौलाई जस्तो गर्थे, आधी आधीमा खुसको थियो यसको। धन धेरै भएपछि नि बौलाउँछन् भन्थे के अरे, अनि त्यस्तै भयो।
फेरि आफ्नी बहिनीको माया लाग्यो भनेर फेरि यो लिएर आएँ। हेर अहिले जस्तो कुरा गरे पनि अब तिजमा आएको बेला मैले सब जोक र नाटक गरेको थिएँ क्या,
जोक र नाटक पनि हस्समको गर्नु पर्छ।
के गरिदिरहेछ भनेर। अनि कहाँ अब अगाडि आउनु के गर्नु, अनि यो चाहिँ यहाँ मच्छर लाएर यसो बाले हो कि यो
अनि किन फिजाएर बाली खिच्छ अघि फेरि?
अघि फिजाएर बालेको नि।
मजाकमै भने नि कति नराम्रोसँग भिखारी भनिस्, म त चित्त दुःख भइछ।
दिदी बहिनीमा पनि जब त्यति भन्यो भने त्यसो गर्छ भाइ।
ए भिखारी भनेको नि त्यति हो,
अनि के भयो त? अनि तैँले पनि त के के भन्छस् गर उसो भए त टपर रे तेरो ससुरो टपर हो रे।
के भन्छु र मैले? ए पण्डित हो नि टपर हालेर खान्छन्, अनि टपरे
अनि त पनि भिखारी केही लागेको छैन के अरे तेरो भिखारी भने अब।
केही नलाएको भए मलाई लाउन मन लाग्दैन, तँलाई थाहा छ त। अनि के अनि को को केटालाई देखाउनलाई हो?
अनि भइगयो नि त, अनि के त्यही कुरामा लिएर फेरि त्यो
अरे तिमी कस्तो कुरा गर्छौ, त्यस्तो चरित्रहीन त छैन है।
छ्या जोक गरे के, छ्या त्यस्तो कुरा पनि गर्ने भाइ फेरि। यत्तिकै यो अगरबत्ती बाबा हालेको यहाँ मच्छरले टोक्यो भनेर। अब भोलि तिजमा छमक छमक साडी लाउनुपर्छ, नाच्नुपर्छ, दिदी बहिनी हाँस्नुपर्छ, त्यहाँबाट घर घर जानु पर्यो के अरे।
परो के रे तिम्रा यिनी एक तोलाका कि कति रे झल्कर नाच्ने होला। अब हामी त यी बुच्चै आहाम,
अच्छा हेर्न यहाँ मच्छरले टोकेको फेरि।
अब के गर्ने बाबामा बुढा भयो घर सफा गर्न लोभ फेरि कति हाम्रा बाबामालाई यति टोयलेट माथि देखाउनु त लिएर सबै फर्सीका मुन्टा यी घाँस यहीँ पिँढीमा राखेछन्, अनि त्यो पिँढीमा पानी आएन
यस्तै हो बुढाबुढी गर्न खोज्छ नि त। एक घन्टा उमार्दा थियो र पो आएर पकाएर खाछस् त। अनि
त्यो पनि हो हुन त। त्यही नि मच्छर लाग्नुको कारण पनि यिनी हुन् क्या, फेरि घाँस यहीँ फिजर पार्छन्।
एक महिना घिउ बनाखान् रे, तैँले त के लालिस् र मैले लैजाउँला है।
तेरा ससुरालाई त टपरीमा यति यति दिँदा दिँदा दिन्छन् है, ए दिन्छन्, हामीले त दिन्छौँ है पण्डितलाई घिउ।
के को टपरीमा घिउ दिन्छन् र भने दिन्नन्। ए चामल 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 हो, त्यो घिउ यति कहाँ दिन्नन्, देखाइनन्।
ए लोभी के माइत, ल लग लग म त भैँसी पालेको छु, आफ्नै पसिना खान्छु, माइतीको लहर कति दिन खाने। बाआमालाई एक माना घिउको 1200 दिएर छु
ल ल तैँले सिकाउनु पर्दैन आफ्नो बाबुलाई के दिनुपर्छ के दिनु पर्दैन मलाई पनि थाहा छ।
लिनु भनेपछि
आफ्नी बहिनीलाई पनि कति माया गर्नुपर्छ नि सबै थाहा। सब एकछिन हाँसो मजा रमाइलो गरे हो, तिमी बिर्सिदे तिमी कुरा भयो। अब तिज कसरी मनाउने, कहिले जाने होस्,
घिउ लाने भन्दा खुसी भएर भने, अनि बालाई 1200 दिए भन्दा रिसियो यत्तिकै।
कहिले जाने होस् घर भयो, यिनी आल्टु फाल्टु कुरा नगर अब सक्यो।
दिन भनेपछि मरे जस्तो गर्ने, लिन भनेपछि चारा त उफ्रेर जाने आइमै त पहिलाबाट त्यस्तै हो।
कहिले जाने होस् घर?
म त बस्छु हप्ता दिन जति।
पञ्चमीको भोलिपल्ट आइज भने नि जान्छु म त।
ठुलो घरको ठुलै शासन तेरो, हाम्रो त त्यही खेतबारीको काम थियो, सकेर आइयो बस न भने नि, त्यही भएर नानी बाबु लिएर नआएको स्कुल छुट्छ भनेर म त बस्छु। म त 15 दिन बस्यो नि केही भन्नुहुन्न ज्वाइँले। तिमीहरू पो धनी छौ, धनी घरको धनी शासन, हामी त गरिब छौँ, ठिक्क कमाउँछौँ, ठिक्क खान्छौँ, ठिक्क रमाउँछौँ, एकअर्काकोमा खुसी हुन्छौँ।
कति जाने अब आफूभन्दा सानो बहिनी भए त अलिकति दिदीलाई रेस्पेक्ट गरेर बोल्न सिक्नु नि है। कति जहिले गिराएर जहिले खसालेर
तैँले सम्मान गरेर बोले पो मैले गर्ने त, तैँले गरिदिनुहोस् अनि मैले मात्रै के गर्ने हो र।
कति मच्छर लाग्दो रहेछ। साँझ पर्यो भाइ, आमाहरू कता गएछन्?
आमा ऊ कता पसल जान्छु भनेर गएको हो कि
अनि खाना कसले पकाउँछ त नि?
तँ जेठी बाठी दिदी भएको के अर्को
मैले मात्रै पकाउँदिनँ, हिँड तरकारी सरकारी काटकुट गर अनि भात बसाउँछु म।
मासु लिएर आउनुहुन्छ अरे, भात र त्यो अचार बनाएर खसीको मासु ल्याइदिनुहुन्छ अरे।
म त बनाउँदैन, उहाँ
तेरा घर मासु खान पाउने, तेरा ससुरा पण्डित चुलामा ल्याउन नला, त्यही
पनि भात पकाउँदा पकाउँदा वाक्क लाखा खान्छौँ है खान्छौँ, कहिले काहीँ खाने मुखलाई कहिले छुच्छ अरूको कुखुरा सुखुरा चाहिँ खान्नन् खान्नन्, कुखुरा सुखुरा कसैले खान्नन्, खसी त ससुराहरूले
कहाँ पकाएर खान्छौ त नि, भित्र त लाग्दैन। ए ए कि तेरा ससुराले लुकी लुकी ए खसीको मासु नै खान्छन्, बाहिर त खान्न भन्छन् त फेरि।
खान्छन् खान्छन् है खान्छन्, त्यो नहुने कुरा किन गर्नु पर्यो।
ए बाहिर बाहिर फेरि खान्न भन्छन् तेरा ससुरा।
कति मच्छर लाग्यो भने लु हिजो भात बसा के अरे म त अब
पण्डितका कुरा नि अलग्गै छन्। ल कस्ती हो कि तँ बस है, मलाई रिस नउठा, आमाले तँलाई दिदीलाई भन भनेर जानुभएको।
यस्तै गर्छ र म त त्यही भएर कहिले काहीँ त नजाउँ त्यो माइत भनी भनी लाग्छ बरु उही घर पकाउँदा पकाउँदा सासूलाई खुवा ससुरालाई खुवा
नआइज नि त तेरो घरमा मिठो मिठो, तेरो घरमा मिठो मिठो खाएर बस् न, आइज भइगयो।
भइराम लाग्छ, ठिक्क लाग्छ।
हिँड छिटो, हामीले
एक चाक भए पनि अरूले पकाएको खाउँ भनौँ, आमा पनि बाउ पनि बुढा भए,
भोलि बिहान आमाले पकाएर खुवाउनुहुन्छ। म त माइत आएको मान्छे, दिदी छन् आमा छन् तिजमा, किन मैले पकाउनु र, पकाउन त। ल हिँड हिँड के दिदी, हातभरि चुरा लगाइछस्, यिनी त 100 रुपियाँ पर्छन् होइन गोटाको।
म त पकाउन्न है, लु आइज।
म त सक्दैन।
मच्छर पनि अलि यो कति बोक्ने हो के मैले
अब बोक अब जहाँ गयो त्यहीँ, मलाई त केही लाउन्न फेरि, म त व्यवहारमा परेर होला यस्ता झिनो मसिरा कुरालाई त फेरि केही जस्तो लाउँछ।
त त्यो कुटो र कोदालो गर्नेलाई त टोक्दैनन् के, हामी त अब शोकमा बस्या भएर होला के अरे अलि छिटो टोक्छन्।
शोकमा नि हुने शोक हो कि नहुने शोक हो नि,
आ भएकै छ, 40 वर्ष भइसक्यो पुगेकै छ।
नहुने कि छोरी दाला भात पऱ्यो उलेर मरी भने जस्तो किसानकी छोरी पण्डितको